कुनै पनि देशको कानुनले वर्जित गरेको कार्य गर्ने व्यक्ति कसुरदार ठहरिन्छ। त्यसैले जुनसुकै देशको कानुन उल्लङ्घन गर्ने छुट कसैलाई हुँदैन। संसारका विभिन्न मुलुकमा रहेका नेपालीहरूले सम्बन्धित राष्ट्रको कानुन विपरीत काम गर्दा ती देशहरूबाट निष्कासित हुनु परेको छ। तर रोचक तथ्य के छ भने नेपालबाट निष्कासित हुने विदेशीहरूको सङ्ख्या पनि उल्लेख्य छ। नेपालमा धेरै विदेशी पर्यटक आउने गरे तापनि कतिपयको उद्देश्य फरक हुँदा उनीहरू गैरकानुनी काममा संलग्न हुने गरेका छन्। नेपालको अध्यागमन ऐनमा विभिन्न अध्यागमन कसुरहरू उल्लेख गरिएका छन्। भिसाको अवधिभन्दा बढी बस्ने ओभरस्टे, नक्कली भिसा र राहदानी प्रयोग गर्ने, लागु औषध कारोबार, विदेशी मुद्रा अपचलन, मानव बेचबिखन, यौन दुराचार र अभद्र व्यवहार जस्ता कसुरमा संलग्न विदेशी नागरिकलाई कसुर अनुसार अवधि तोकेर वा नतोकेर सम्बन्धित मुलुकमा निष्कासन गर्ने कानुनी प्रावधान छ। यही प्रावधानमा टेकेर अध्यागमन विभागले विदेशी नागरिकहरूलाई निष्कासन गर्दै आएको छ। यसरी निष्कासित हुने विदेशीको सङ्ख्या प्रत्येक वर्ष बढी नै रहेको छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार 2021मा विभिन्न कसुरमा 880 जनालाई नेपालबाट निष्कासन गरिँदा सन् 2022मा यो सङ्ख्या बढेर 1167 पुगेको थियो। त्यस्तै सन् 2023मा 1443 जना निष्कासित हुँदा सन् 2024मा गैरकानुनी काममा संलग्न 1506 जना विदेशीलाई नेपालबाट निष्कासन गरिएको छ। सन् 2025को पहिलो 8 महिनामा नै यो सङ्ख्या बढेर 1606 पुगिसकेको छ।
अहिले हामीले मिडियामा जुन सुनेका छौँ विदेशबाट यति नागरिकहरू नेपालमा डिपोर्ट भएर आए भन्ने चाहिँ हाम्रो अलिक बढी सूचना चाहिँ आउने गरेको छ। तर त्यहाँभन्दा बढी सङ्ख्यामा हामीहरूले विदेशी नागरिकहरूलाई प्रत्येक वर्ष हामीले डिपोर्टेसन गर्ने गरेका छौँ। सङ्ख्यात्मक रूपमा यो ओभरस्टे बसेर त्यसपछि डिपोर्टेसन हुनेको सङ्ख्या चाहिँ उल्लेख्य रहेको छ र प्रत्येक वर्ष 30देखि 40 जना चाहिँ हाम्रो लागु औषध र त्यसपछि विदेशी मुद्रा अपचलन र अन्य अभद्र व्यवहार साथसाथै चाहिँ यौन दुराचार मुद्दामा पनि उहाँहरू दोषी ठहर भएर हामीले डिपोर्टेसन गरेको अवस्था छ।
नेपाल भ्रमणमा आउने विदेशीहरूमा सबैभन्दा बढी चिनिया नागरिक हुने भएकाले गैरकानुनी गतिविधिमा पनि उनीहरूकै संलग्नता धेरै देखिन्छ। कारबाहीमा पर्ने हरेक 100 जना विदेशी मध्ये 45देखि 50 जनासम्म चिनिया नागरिक हुने गरेका छन्। यस तथ्याङ्कले उत्तरी छिमेकी चीनबाट आउने नागरिक नै नेपालबाट निष्कासन हुनेमा अग्रपङ्क्तिमा रहेको देखाउँछ। यसबाहेक अमेरिका, पाकिस्तान, बङ्गलादेश र बेलायतका नागरिकहरू पनि विभिन्न कसुरमा संलग्न भएको पाइएको छ। तर सङ्ख्यात्मक रूपमा सबैभन्दा धेरै भने भिसाको अवधिभन्दा बढी बसेर निष्कासन हुनेहरू छन्। प्रत्येक वर्ष औसतमा 30देखि 40 जना विदेशी लागु औषध, विदेशी मुद्रा अपचलन र यौन दुराचार जस्ता गम्भीर अपराधमा संलग्न हुने गरेका छन्।
हुन त हाम्रो नेपाल भ्रमण गर्ने विदेशीहरूमा चाहिँ सबैभन्दा बढी नागरिक चाहिँ चीनबाट नेपाल आउँछन्, किनभने नेपाल सरकारले चिनिया नागरिकहरूलाई 150 दिनसम्मको पर्यटक भिसा निःशुल्क पनि गरेको छ भ्रमण प्रयोजनको लागि। र यस्ता चिनिया नागरिकहरू कति यहाँ काम गर्न पनि आउनुहुन्छ, कति बिजनेस प्रयोजनको लागि बस्नु भएको छ र सँगसँगै कति रेसिडेन्सियल भिसाको लागि एप्लाई गर्न पनि प्रयास गरिरहेको हुनुहुन्छ। अब धेरै नागरिकहरू पनि चीनबाटै आउनु भएको छ र सरस्वती हेर्दाखेरिमा 100मा 46-47 जना चिनिया नागरिकहरू यसरी चाहिँ कारवाहीमा परेर अनि डिपोर्टेसनमा हामीले प्रक्रियामा अगाडि बढाएको अवस्था देखिन्छ।
अध्यागमन विभागले कतिपय विदेशी नागरिकलाई नेपाल प्रवेश गर्नु अगावै विमानस्थलबाटै निष्कासन गरी सम्बन्धित वायुसेवा मार्फत फिर्ता पठाउने गरेको छ। नेपालमा व्यक्तिको निगरानी गर्ने प्रणाली ट्र्याकिङ सिस्टम कमजोर हुँदा गैरकानुनी रूपमा बसेका विदेशीलाई पहिचान गर्न कठिन हुने गरेको छ। यद्यपि पर्यटक प्रहरीले विभिन्न स्थानबाट त्यस्ता व्यक्तिलाई नियन्त्रणमा लिने गरेको छ। ओभरस्टे भएका वा अन्य अपराधमा अदालतबाट दोषी ठहर भई कारागारमा सजाय भुक्तान गरेकाहरूलाई अध्यागमनले निष्कासनको प्रक्रिया अघि बढाउँछ। सामान्यतः एक वर्षभन्दा कम ओभरस्टे गरेका व्यक्ति उक्त भिसा वर्षभित्र पुनः नेपाल आउन पाउँदैनन्। सोभन्दा बढी अवधि बसेकाहरूलाई 2 वर्ष नेपाल प्रवेशमा रोक लगाइन्छ। आर्थिक वा अन्य गम्भीर अपराधमा जोडिएकालाई 5 वर्षसम्म नेपाल आउन नपाउने गरी निष्कासन गर्ने गरिएको छ। निष्कासन गर्नुअघि नियमअनुसार भिसा नियमित गर्ने, विलम्ब शुल्क र जरिवाना तिर्ने तथा गन्तव्य मुलुकसम्मको टिकट पेश गर्ने जस्ता अध्यागमनका सबै प्रक्रिया पुरा गर्नुपर्छ। ओभरस्टे भएको अवधिको दैनिक 8 अमेरिकी डलरका दरले शुल्क तिर्नुपर्छ भने महानिर्देशकले कसुरको प्रकृति हेरी 50,000 रुपियाँसम्म जरिवाना गराउन सक्ने प्रावधान छ। नेपालबाट निष्कासित हुने विदेशी नागरिकको बढ्दो आँकडाले एकातिर नेपाल विदेशीहरूका लागि अवैध गतिविधिको केन्द्र बन्दै गएको सङ्केत गर्छ भने अर्कोतिर मुलुकको कमजोर अध्यागमन निगरानी प्रणालीलाई पनि उदाङ्गो पारेको छ। ओभरस्टे जस्ता सामान्य कसुरदेखि लागु औषध र मानव बेचबिखनसम्मका गम्भीर अपराधमा विदेशीको संलग्नता बढ्नु राष्ट्रिय सुरक्षाका लागि समेत गम्भीर चुनौती हो। तथ्याङ्कले कारबाहीको प्रक्रिया बढेको देखाए तापनि यो समस्याको समाधान होइन। विमानस्थलबाटै प्रवेशमा कडाई गर्ने, शङ्कास्पद गतिविधि भएका विदेशीको प्रभावकारी निगरानी गर्ने र प्रविधिमा आधारित ट्र्याकिङ सिस्टम तत्काल लागू गर्नेतर्फ राज्यको ध्यान जान अपरिहार्य छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।